अब चाहिँ आज चाहिँ हामी चाहिँ हेटौडा जानु लाग्यो। भीमफेदीमा काम पनि छ हाम्रो। त्यहाँबाट ठक्क हाम्रो साथीकोमा जान्छौँ हामी, मनोज भन्ने साथी छ। अनि त्यहाँ गएर एक दुई दिन पछाडि फर्किन्छ होला नि होइन? त्यही हो। ल बाटो चाहिँ कहाँबाट जानु हामी हजुरलाई म ठ्याक्कै देखाउँछु है त। हामी यो अहिले कहाँनिर आइपुग्नु लाग्यो? सातो बाटो चापागाउँबाट जान लाग्यो।
यो माथि
चापागाउँबाट जाने बाटो भनौँ न, चापागाउँबाट जानु पऱ्यो होइन। यो हामी पहिला पहिला चाहिँ उता छ्या बिरालो त उतातै गएछ यार, हेटौडाबाट गइन्थ्यो। यसपालि चाहिँ ए कुलेखानीको बाटो, कुलेखानीको बाटो गइन्थ्यो।
हेटौडा होइन हौ, कुलेखानी हुँदै घाँटीबाट।
यसपालि चाहिँ यो चापागाउँको बाटो जानुलाई नयाँ बाटो। तिमी त गइसक्यो अरे पहिला होइन? म चाहिँ गएको छैन। अब यो बाटो राम्रै छ भन्छ नि, हेरौँ कस्तो छ। के रहेछ स्प्लेन्डरले यार जानु नि। ए हो ल, यहाँबाट हो नि मेन छुट्टिने होइन भनौँ न। ओ अब सुरु भयो ल। यहाँबाट ट्याक्क लाएर चापागाउँबाट भित्र छिरेर थेप्चो सेप्चो ट्याङ ट्याङ हुँदै आएर यो बाटो जाने हो। यहाँबाट ट्याक्क 3 घन्टामा मजाले रिल्याक्स गरेर पुगिन्छ। हजुर भाइ, पहिला जमानामा पनि आउने त कतासम्म त नआए पनि। सबै यो के बनाएर अरे यो ट्रकहरू, यो माटो ओसारेर हो कस्तो छ यार। ओ चिसो हुन्छ क्या कट्टुमा अब त, जङ्गलको छेउमा त हावा त मिठो।
हुँदैन किन
ल काठमाडौँ ललितपुर भक्तपुर छोडेर आइयो बल्ल आनन्द फ्रेस हावा लाग्यो। आहा बाङगाङ गुरुङ गोलमोल होला नि, कस्तो डेन्जर त यार यो। ल हामी फेरि यही बाटो पो रहेछ जाने होइन? अस्ति पहिरो गयो भने यता हो र
होइन नि त्यो उता
अर्कै बाटो हो नि, त्यही भने यो त ल। तर कस्तै छ त पहिरोले यार। बस्ने हो क्या, एकछिन हावा आयो, मजाको हावा आयो कि। ल खास सधैँ खाइयो हामीले चाहिँ। अब हामी निस्किने, एकछिन रेस्ट पनि गरियो 15-20 मिनट। ल जाउँ साथी। अब गर्मी धेरै गर्मी हो। के भइरहेको बाटो सुटिङ
ठोकेछ नि त
के अरे? ए लौ बर्बाद हानेछ त भाइहरूले, कता कुची पार्दैछ त यार यस्तो बाटो मान्छे। ए यस्तो कता कुची पार्दैछ पुरै हानेर अनि ठोक्दैछ
यहाँनिर हालेको
होइन त। यताबाट आउँदाखेरि चाहिँ
चाग्ने चौका भने अगाडि चौका हो र दाइ, अगाडिबाट हाने हो र आफै आएर चाकमा हाल्ने, अनि पछि कुराहरू त यहाँ
अघिल्लोले हालेर पो दाइ।
हो भने
यहाँ पछाडि ल्याएर जोतेर
कुन नबजाउनु ल्यायो त्यत्रो हरेन बजाउँदै आइरहेको छु।
हजुर।
बगुवा भन्छ।
बगुवा, बगुवा होइन बगुवा हो।
मोबाइलले सबैले ट्राफिकलाई फोन गरौँ।
तल माथि भन्नु न।
मोबाइलले
जानु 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 तल बाइक आइसक्यो, पहाडी आइसक्यो।
हेरौँ न एकछिन। तै नथाक गइहाल्छ नि बाइक, गाडी जाँदैन।
अगाडि
म ट्राफिकसँग गर्छु। पहिला सयलाई फोन गरेर इन्फर्म गराउनु।
जाउँ,
बगुवाबाट अलिकति माथि।
अहिले यसलाई पहाडी।
कसले हाने कसले हाने के थाहा, हामीले देखेन अब होइन। अब त उसमै जोत्नै गएर रहेछ त, लक्कै गएछ त त्यसको। टिप्परेहरू होला नि मेन त, ढिलो पल्टिन्छ नि धेरै टिप्परे। पछि गएको त्यसले अनि कहाँ छोड्छ त्यो, बोलाइहाल्छ ट्राफिकले। यहाँबाट उताबाटै 2.5 घन्टामा।
उतैबाट
ए त्यो दाईहरूसँग आउँदाखेरि, बिन्दीहरूसँग आउँदा त्यो चाहिँ टाढा रहन्छ खासै, मलाई त टाढो लाग्यो। अब सीमात घुम्दै आयो, सीमात घुम्दैबाट त कति आधी घन्टा, आधी घन्टामा पुग्छ होला।
अब त्यस्तै आधा घन्टा 45।
अँ होइन, सँगै बाटो त उताको बाटो भए चाहिँ झ्याउ हुन्थ्यो अरे, उताको त अति छैन, उताको त्यस्तो खासै गर्मी भयो लास्ट। सोल्टी के छ ब्रो, रिल्याक्स गरेर हो क्या? ए दियो दियो केटाले दियो ल। गर्मी छ लास्ट गर्मी, गर्मी धुलो। ल अब निस्किनुपर्छ है, 5 मिनटमा निस्किनु। अब पानी खाने हो कि लाग्यो है। पानी पानी दिनु न एउटा चिसो पानी दियो ल फ्रिजको। कति हो? क्याम्प डाँडा, वीरगन्ज, नारायणघाट, कुलेश्वर। यताबाट जाउँ न त, अब बाटो याद छ भने तिमीलाई। बजार त अब बेलुकातिर जाउँ, आउँला नि बजारतिर होइन, बेलुका आउनै परिहाल्छ बजार घुम्नु। यो बाटो जाउँ न सर्टकट अहिले, ट्याङ्क लगाएर वाक्क लगाएर खोला। ल मनोजको घर जाने बाटो प्रवेश गरियो होइन त, वाक्क लगाएर। हो यत्तिकै मौसम भइदियो हुन्थ्यो यार, घाम नलागोस् बरु है, चिल छ नि मौसम यत्तिकै ठिक्क। के हो यार, मन्दिर बनाउनु लाग्यो कि रहेछ। पानी छिट्टो हाने यार, ठ्याक्कै यार। आयो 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 हाम्रो मनोजको आयो। धगेर पानीले ठ्याक्कै झन् बाँच्यो हामी। बाबा कता कताबाट घुमेर यताउति गरेर आइयो भनेपछि हुन्छ नि मान्छे। यतिर है, थाक्यो। ल ब्यागमा ऊ अड्केछ नि त्यो साथी, मेरो साथी मनोज। ए मनोज के छ? लजाइ सोल्टी क्या लजाइ, कहाँ लजाइदिएर हे तेरिका। तिमीले के ब्युटी पार्लर ल्यायो कि खाजा खाने ठाउँ ल्यायो? यहाँ खाने खाजा मोमो खाने जाउँ न त अब यही खाने हो भने। मेरो साथी मनोज उही होला, लजाउँछ मोरा, साह्रै लजाउटी छ हाम्रो मनोज।
पर्दैन, मैले छुपाएको छु ठाउँ ठाउँमा।
हामी चाहिँ अब जान्छौँ बेलुकाको कति 5 बज्यो, घर बस्दा बस्दा गऱ्यो। अब स्विमिङ खेल्न जान्छु, खेल्न चाहिँ अब स्विमिङ पुल जान्छु, खोला जान्छु चाहिँ थाहा होइन, अहिले थाहा हुन्छ अब बिच बाटोमा गएपछि। कस्तो दामी कि यो यार, यो बरपिपलको बोट। ओम जय जय जगदीश हरे।
खै कता कता गएको यताबाट अनि
खै अघि सिधै गएको हुँदैन थियो र, के गरे यार पार्टीले यार, मेन रोडमा चलाउने बानी छैन क्या हो साथीको। भैँसी जाम्न भनेको सोल्टीले कताबाट कहाँ लाने हो लाने। बेलुका बेलुका रमाइलो छ हेटौँडा बजार। चोक ल्यायो सोल्टीले, चोकको चोक ल्यायो। अघि उताबाट आएर ठ्याक्कै यही त हो नि। तेल धेरै छ कि क्या, धेरै भयो होला बाहिर नहिँड्ने, टन्नै तेल होला आज सक्छु भने क्या सोल्टीले। ल कस्तो दामी छ हेर्नु गाई हेटौँडा बजार, वा पुरा साइड साइडमा हरियो हरियो होइन, ग्रिनरी। के हो यो हेटौँडा सौरा भक्कै सबभन्दा हो यो मेन रोड आयो ल, हेटौँडाको मेन भने यो त हो। यता गयो नि सिन्धुली, उता चापागाउँको बाटो, यताबाट नारायणघाट चितवन, यताबाट काठमाडौँ नि पुग्यो। भैँसे कुलेखानी भनौँ न होइन, सबै पऱ्यो। दक्षिणकालीको बाटो। कसरी पौडी खेल्ने यार? मनोज, म पानी देखिँदैन त नि। टिकट चाहिँ के को ल्यायो पिकनिक गर्नलाई? टिकटले पानी रहन्छ यार, थप्पै रहन्छ है पानी त, बिजोग रहेछ यार। छ्या के मजा आयो त अनि। अब त्यहाँ गएर सुते मात्रै हो खोलामा। अनि कम्तीमा यति यति त आइदियो भने पनि त हुन्थ्यो नि यार। उता छ कि अगाडि के के हो, त्यो अगाडि भयो त हुन्थ्यो नि, त्यतिकै भयो नि। खै पौडी खेलौँ भनेको के हो के हो, अब यहाँ कसरी पौडी खेल्ने त, खोलै छैन, पानी छैन, यति पानीमा के पौडी खेलाइ त, जिउ पनि खुट्टा पनि नडुब्ने। अनि पार्टी अब के पौडी कसरी खेल्ने त पौडी? यहाँ अलि हो, यहाँ चाहिँ अलिअलि छ कि क्या बरु यार?
ल केटा हो यता यता।
हामी चाहिँ हल्का रमाइलो गर्दैछौँ होइन, हामी फ्यामिली हो।
त्यहाँ तिमीले त्यहाँनिर बोलेको यहाँसम्म कहाँ सुन्ला त?
मेरो साथी, मेरो छोरी, त्यो अहिले खिचिरहेको चाहिँ चोर हो होइन। अब म त तपाईँहरूले चिन्नुहुन्छ
फुटेज पाउँदैन जस्तो छ, यो फुटेज पाउँदैन जस्तो छ,
होइन। रमाइलो छ अब भैँसीमा
यो भिडियो चाहिँ नहोला जस्तो छ।
रमाइलो छ जो।
त्यो हप्ता लाग्छ नि त।
पौडी खेलेर सक्यो हाम्रो चाहिँ। अब हामी टक्क घर निस्किनु लाग्यो। स्विमिङ खेलेर फ्रेस भयो, गर्मी भइरहेको थियो, मजा आयो जे होस्। अब निस्किने अब हामी, रमाइलो भयो जे होस् होइन। अरे